हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। सो आजको यस भिडियोमा चाहिँ विशेष गरी मलाई धेरैजनाले सोध्ने प्रश्न हो, माल्टाको चाहिँ तपाईको चाहिँ भिजा रिजेक्ट भयो भने चाहिँ पैसा फिर्ता आउँछ कि आउँदैन, कस्तो हुन्छ प्रोसेस सर भनिदिनुहोस् भनेर चाहिँ मलाई धेरैजनाले कमेन्टहरू गर्नुहुन्छ हैन, इमेलहरू गर्नुहुन्छ, अनि इन्स्टाग्रामतिर मैले अनि त्यसपछि टिकटकमा पनि मलाई धेरैजनाले मेसेज गरेको मैले भेट्छु है। सो आज चाहिँ त्यो विषयको बारेमा चाहिँ हामी थोरै कुराकानी गर्नेछौँ। सायद सबै कुरा मैले भनेको राइट पनि नहुन सक्छ हैन। सो जति मैले बुझेको छु, मैले जानेको छु, त्यो कुराहरू तपाईँलाई सेयर गर्नेछु। सो एकचोटि विचार गरेर मात्रै तपाईँलाई चाहिँ एप्लाई गर्न सक्नुहुनेछ माल्टाको लागि है। सो यो केसमा कस्तो हुन्छ भने चाहिँ म तपाईँलाई बताउनेछु। कस्तो हुन्छ भने चाहिँ विशेष गरी फर्स्टमा चाहिँ तपाईँले चाहिँ एजेन्टसँग कसरी डिल गर्नुभएको छ अथवा मेन पावरसँग तपाईँले कसरी डिल गर्नुभएको छ त्यसमा डिपेन्ड हुन्छ हैन। अनि यहाँको चाहिँ गभर्मेन्टलाई तिर्नुपर्ने खर्चहरू के के छ त्यो चाहिँ म तपाईँलाई भनिदिनेछु, अनि त्यसपछि तपाईँहरूले आफैले छुटाउन पनि सक्नुहुन्छ है। सो मस्ट हामीले फर्स्टमा गभर्मेन्टलाई तिर्नुपर्ने चार्जेसहरू त्यो चाहिँ म तपाईँलाई भन्नेछु। पहिलो सुरुमा तपाईँ अब माल्टामा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ माल्टाको लागि चाहिँ वर्क पर्मिट भन्ने निकाल्नु पर्ने हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ एप्रुभल इन प्रिन्सिपल लेटर भन्छ हैन। सो जसलाई अब तपाईँले नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने त्यसलाई हामीले वर्क पर्मिट भन्छौँ अथवा यहाँ आएपछि सिङ्गल पर्मिट भन्छौँ हैन। सो त्यो एप्लाई गर्नको लागि चाहिँ यहाँको गभर्मेन्टलाई चाहिँ 600 युरो तिर्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ तपाईँले चाहिँ नेपालबाट अथवा इन्डियाबाट अथवा दुबईबाट तपाईँले फर्स्टमा एप्लाई गर्दै हुनुहुन्छ भने गभर्मेन्टलाई तपाईँले दिएको आवेदनको शुल्क चाहिँ 600 युरो तपाईँले दिनुपर्ने हुन्छ। त्यसलाई तपाईँले नेपालीमा कन्भर्ट गरेर तपाईँ आफैले चाहिँ हेर्न सक्नुहुन्छ कति पर्दो रहेछ भनेर है। सो फर्स्टमा तपाईँको 600 युरो लाग्यो हैन। सो अर्को एउटा कुरा छ, तपाईँ अब होटेल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, टुरिज्म सेक्टरमा आउँदै हुनुहुन्छ भने चाहिँ आजकल चाहिँ स्किल पास भन्ने गर्नुपर्ने हुन्छ है। सो स्किल पास चाहिँ माल्टाभन्दा बाहिरबाट तपाईँ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 475 रुपियाँ चाहिँ युरो तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ, जुनै पनि डिपार्टमेन्टको गर्नको लागि हैन, सेक्सन्सको गर्नको लागि, तपाईँ वेटरको लागि गर्दै हुनुहुन्छ अथवा बारिस्टाको लागि, सेफ, कुक जेको लागि गर्दै हुनुहुन्छ, होटेल इन्डस्ट्रीसँग आबद्ध जति पनि कामहरू छ त्यसको लागि चाहिँ तपाईँले चाहिँ 475 रुपियाँ तिरेर तपाईँले स्किल पास गर्नुपर्ने हुन्छ। स्किल पासको बारेमा तपाईँले चाहिँ भिडियोहरू हेर्नु भएको छैन भने मेरो पुरानो भिडियोहरूमा गएर तपाईँले हेर्न सक्नुहुनेछ, अथवा तपाईँले स्किल पासको वेबसाइटमा गएर नै तपाईँले चाहिँ के कति शुल्कहरू राख्दो रहेछ भने चाहिँ तपाईँले चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ है। सो फर्स्टमा मैले भनिहालेँ तपाईँले चाहिँ 600 रुपियाँ चाहिँ वर्क पर्मिटको लागि हो। अब तपाईँ होटेल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने चाहिँ होटेल इन्डस्ट्री रिलेटेड जबहरूमा आउँदै हुनुहुन्छ भने त्यसको लागि तपाईँले चाहिँ स्किल पास गर्नुपर्ने हुन्छ। स्किल पासको चाहिँ 475 रुपियाँ लाग्छ है। सो स्किल पासको चाहिँ अब फेज 1 फेज 2 हुन्छ, त्यो कुराहरू चाहिँ यो भिडियोमा नगरौँ, लम्बिन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पैसा फिर्ता आउँछ कि आउँदैन भन्ने कुरा आउँदाखेरि चाहिँ मेन लाग्ने खर्चहरू भनेको चाहिँ यो दुईवटा। फर्स्टमा वर्क पर्मिटको 600 रुपियाँ, स्किल पासको 475 रुपियाँ तपाईँ होटेल इन्डस्ट्रीमा गर्दै हुनुहुन्छ भने। अब होटेल इन्डस्ट्रीभन्दा बाहिर तपाईँ गर्दै हुनुहुन्छ भने स्किल पास गर्नु पर्दैन है। सो फर इक्जाम्पल तपाईँ कन्स्ट्रक्सनहरूमा आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ स्किल पासहरू गर्नु पर्दैन। अब क्लिनरहरूमा पनि कस्तो हुन्छ भने होटेलसँग आबद्धहरू छ भने तपाईँले चाहिँ स्किल पासहरू गर्नुपर्ने हुन्छ। अब तपाईँ वेटर बारिस्टाहरूमा आउँदै हुनुहुन्छ भने, कुकहरूमा आउँदै हुनुहुन्छ भने अभियसली तपाईँले चाहिँ स्किल पास गर्नु नै पर्ने हुन्छ। अब ड्राइभरहरू चाहिँ तपाईँले चाहिँ नगर्नुहोस्, किनभने अहिले चाहिँ यहाँको मल्टी लाइसेन्स चाहिन्छ यहाँ सबै कुराहरू गर्नको लागि है। सो त्यो कारणले गर्दाखेरि चाहिँ ड्राइभरहरूमा चाहिँ सकेसम्म तपाईँले नगर्नु होला। अनि अर्को कुरा भनेको चाहिँ के कुरामा खर्च लाग्छ भने तपाईँको यो दुईवटा कुरा भइसकेपछि तपाईँको वर्क पर्मिट एप्लाई हुन्छ फर्स्टमा है। तपाईँको अब जोड्नुहोस् 600 रुपियाँ मात्रै जोड्नुहोस्। तपाईँ अब वेटरहरूमा गर्दै हुनुहुन्छ, होटेल इन्डस्ट्रीसँग रिलेटेड जबमा गर्दै हुनुहुन्छ भने 450 पनि तपाईँले जोड्नुहोस् होइन। सो यो जोडेर तपाईँले चाहिँ सबै गरेर एप्लिकेसन सबमिट गरिसकेपछि यहाँ एउटा आइडेन्टा भन्ने एजेन्सी छ, एजेन्सीमा तपाईँको एप्लिकेसन्स पुग्छ। अनि त्यसपछि तपाईँले चाहिँ एउटा इमेल रिसिभ गर्नुहुन्छ, अथवा तपाईँको एजेन्टको थ्रुको एजेन्टको इमेलमा तपाईँले इमेल रिसिभ गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँको इमेल राखिएको छ भने तपाईँको इमेलमा इमेल रिसिभ हुन्छ, तपाईँको चाहिँ एप्लिकेसन सबमिट भयो भनेर चाहिँ सबै कुराको इमेलहरू आउँछ र लास्टमा एउटा लिङ्क आउँछ इमेलमा एट्याच भएर, त्यो लिङ्कबाट चाहिँ तपाईँको चाहिँ एप्लिकेसनको स्ट्याटस चाहिँ कहाँ पुगिरहेछ, तपाईँको एप्लिकेसन चाहिँ कस्तो देखाउँछ भने फर्स्टमा तपाईँले सबमिट गर्यो, त्यसपछि चाहिँ यहाँ चाहिँ थर्ड पार्टीमा पुग्छ, कुनै डकुमेन्टहरू पेन्डिङमा छ भने पेन्डिङ देखाउँछ, लास्टमा चाहिँ तपाईँको चाहिँ एप्रुभल प्रिन्सिपल लेटर रेडी भनेर देखाउँछ। त्यसपछि चाहिँ तपाईँलाई चाहिँ एउटा वर्क पर्मिट भनेर, जसलाई हामीले एप्रुभल इन प्रिन्सिपल लेटर भन्छ, त्यो चाहिँ इमेलमा प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि तपाईँले अब अर्को नेक्स्ट प्रोसेसमा जानुपर्ने हुन्छ, सेकेन्ड स्टेपमा होइन। सो सेकेन्ड स्टेपमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ भिएफएक्स ग्लोबलमा गएर तपाईँले चाहिँ डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ है। सो तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ अथवा दुबईबाट हेर्दै हुनुहुन्छ भने तपाईँले जब चाहिँ यहाँको वर्क पर्मिट तपाईँले चाहिँ जुन एप्रुभल इन प्रिन्सिपल लेटर भनेको जुन लेटर तपाईँले 3 पेज कि 5 पेजको हुन्छ यो अहिलेको होइन। सो त्यो रिसिभ गरिसकेपछि तपाईँले चाहिँ भिएफएक्स ग्लोबलमा गएर डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। सो त्यो बुझाउनका लागि फेरि तपाईँले चाहिँ डकुमेन्टेसनहरू गर्नुपर्ने हुन्छ अनि खर्च अलिकति लाग्छ। फेरि त्यसपछि नेक्स्ट खर्च भनेको है, नेक्स्ट खर्च भनेको तपाईँले चाहिँ भिएफएक्स ग्लोबलमा अपोइन्टमेन्ट लिँदा पनि यहाँ खर्च लाग्छ। कुनै कुनै देशको अपोइन्टमेन्टहरू फ्री छ भने कुनै कुनै देशको अपोइन्टमेन्टहरू तपाईँले चाहिँ पेमेन्ट गरेर तपाईँको उनीहरूको चाहिँ फी तिर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ यहाँ माल्टाको पनि तपाईँ वर्किङ भिजामा आउँदै हुनुहुन्छ अथवा स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ, जेमा भए पनि तपाईँले चाहिँ अपोइन्टमेन्ट लिँदाको पैसा तिर्नुपर्ने हुन्छ। सो बेसिकली अपोइन्टमेन्ट पनि दुई प्रकारको छ यहाँ चाहिँ, एउटा चाहिँ 150 युरो जाने अपोइन्टमेन्ट छ भने 250 युरो जाने अपोइन्टमेन्ट पनि छ। सो हामी यो भिडियोमा कुराकानी गर्नेछौँ 250 जाने युरोको है। सो तपाईँको चाहिँ यहाँको एप्रुभल इन प्रिन्सिपल लेटर आइसकेपछि अब चाहिँ भिएफएक्स ग्लोबलमा डकुमेन्ट सबमिट गर्दाखेरि चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ, त्यसको फी 250 युरो लाग्छ। त्यो सँगसँगै एक्स्ट्रा डकुमेन्टहरू तपाईँले चाहिँ त्यो चाहिँ जस्ट अपोइन्टमेन्ट मात्रै हो। अब त्यो अपोइन्टमेन्ट भिएफएक्स ग्लोबलमा जाँदाखेरि के के डकुमेन्टहरू चाहिन्छ भन्ने हुन्छ, त्यसमा चाहिँ भिएफएक्स ग्लोबलको वेबसाइटमा गएर तपाईँले चाहिँ चेकलिस्ट तपाईँले भेटाउन सक्नुहुनेछ। सो त्यहाँ चाहिँ नेपाल टु माल्टा भनेर तपाईँले चाहिँ राखिसकेपछि चेकलिस्ट डाउनलोड सेक्सनमा गएर चेकलिस्ट तपाईँले हेर्नुहोस्, डकुमेन्ट सेक्सनमा भेट्नुहुन्छ। सो चेकलिस्ट डाउनलोड गरेर हेर्दाखेरि चाहिँ त्यहाँ के के डकुमेन्टहरू चाहिन्छ भनेर छ। त्यहाँको मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ ट्राभल इन्सुरेन्स हो है। Travel insurance plus itinerary ticket हो, नेपालबाट गर्दाखेरि त्यो भइहाल्यो। अनि तपाईँको चाहिँ इन्सुरेन्सको नेपाली लगभग लगभग 28 देखि 30,000 पर्छ, किनभने अहिले चाहिँ 180 दिनको इन्सुरेन्स गर्नुपर्ने हुन्छ र 1 लाख युएसडी कभर गरेको चाहिँ 1 लाख युरो कभर गरेको चाहिँ इन्सुरेन्स तपाईँको चाहिँ हुनुपर्छ है। सो तपाईँले चेकलिस्टमा गएर नै त्यो कुराहरू हेर्न सक्नुहुनेछ। जस्ट तपाईँलाई चाहिँ 28,000 देखि 30,000सम्मको रेन्जमा चाहिँ तपाईँको नेपाली पैसा लाग्छ। अब आइटिनेरी टिकट चाहिँ कुनै कुनै ट्राभल एजेन्सीले फ्रीमै बनाइदिन्छ, कुनैले चाहिँ 400-500 हजार रुपियाँ लिन सक्छ। अनि एक्स्ट्रा डकुमेन्टहरू भनेको चाहिँ तपाईँको डकुमेन्टहरू प्रिन्ट गर्ने, तपाईँको चाहिँ भिजा एप्लिकेसन फर्महरू हुन्छ, तिनीहरूलाई फिलअप गर्ने हुन्छ। सो सबै कुराहरू फिलअप गर्नु पर्यो। तपाईँ आफैले गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ, नत्र भए भिएफएक्स ग्लोबलको छेउछेउमा टुर एन्ड ट्राभलहरू छ, इन्सुरेन्स कम्पनीहरू छ, उनीहरूले चाहिँ त्यो फर्महरू भरिदिन्छ। सो त्यहाँ गएर तपाईँले चेकआउट गर्न पनि सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ तपाईँले यहाँबाट डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। यहाँबाट पठाउनु पर्ने डकुमेन्टहरूमा मेन खर्च लाग्ने भनेको चाहिँ एकोमोडेसनको डकुमेन्टमा है। सो बेसिकली कस्तो हुन्छ भने यहाँबाट तपाईँलाई चाहिँ डकुमेन्टहरू चारवटा डकुमेन्ट मेन पठाउनु पर्ने हुन्छ। फर्स्ट भनेको एप्रुभल इन प्रिन्सिपल लेटर तपाईँको इमेलमा नै आउँछ। सेकेन्ड भनेको इन्भिटेसन लेटर, जसलाई चाहिँ कम्पनीले तपाईँलाई चाहिँ इन्भाइट गरेको भनेर एउटा इन्भिटेसन लेटर दिन्छ। सो त्यसलाई इन्भिटेसन लेटर भन्छ। नेक्स्ट भनेको चाहिँ तपाईँको वर्क कन्ट्र्याक्ट अथवा इम्प्लोइमेन्ट अफ कन्ट्र्याक्ट भन्छ, त्यो हुन्छ। अनि फोर्थ भनेको चाहिँ एकोमोडेसन अफ प्रुफ भनिन्छ। एकोमोडेसन अफ प्रुफमा चाहिँ तपाईँले चाहिँ तिनवटा डकुमेन्ट सबमिट गर्न सक्नुहुनेछ। जुनै पनि डकुमेन्ट तपाईँले सबमिट गर्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ आउँछ डिक्लेरेसन अफ प्रुफ है, जसलाई चाहिँ कम्पनीको ओनरले भनौँ होइन, कम्पनीको मालिकले नै चाहिँ तपाईँलाई चाहिँ म चाहिँ यो मान्छेलाई चाहिँ यहाँ बस्न दिन्छु भनेर एउटा डिक्लेयर गरेको हुन्छ, त्यो हुन्छ। उनीहरूले चाहिँ त्यहाँ फर्महरू फिलअप गरेको हुन्छ, तपाईँ चाहिँ यो प्लेसमा गएर बस्ने हो भनेर भनेको हुन्छ। त्यो एउटा डिक्लेरेसन प्रुफ भन्ने फर्म छ, त्यो फिलअप गर्नु पर्यो। प्लस डिक्लेरेसन अफ प्रुफ बुझाउँदाखेरि चाहिँ तपाईँको चाहिँ ओनरको आइडी कार्ड पनि चाहिन्छ, त्यो कुरालाई ख्याल गर्नु होला। तपाईँले चाहिँ ओनरको आइडी कार्ड बुझाउनु पर्ने हुन्छ। सो नेक्स्ट भनेको चाहिँ एकोमोडेसन अफ प्रुफभित्रै तपाईँले चाहिँ एउटा होटेल तपाईँको चाहिँ बुकिङ पनि सबमिट गर्न सक्नुहुनेछ। अनि नेक्स्ट भनेको चाहिँ तपाईँले चाहिँ लिज एग्रिमेन्ट, मोस्टली हामी लिज एग्रिमेन्टहरू सबमिट गर्छौँ होइन। सो लिज एग्रिमेन्ट बनाउँदा पनि तपाईँको चार्जेसहरू लाग्छ। सो यहाँ बेसिकली अब कुनै ओनरले चाहिँ पैसा लिँदैन भने जस्ट उनीहरूलाई लाग्ने केही चार्जेसहरू लिन्छ भने 20-30 रुपियाँ डकुमेन्ट प्रिन्ट उनीहरूको नोटरीको के को लिन्छ भने कसै कसैले चाहिँ एक महिनाको मलाई नै भाडा दिए भनेर पनि लिन्छ होइन। सो बेसिकली कसैले चाहिँ यतिकै पनि बनाइदिन्छ, ओनरहरूलाई चाहिँ पैसा दिएर पनि बनाइदिन्छ है। सो नर्मली तपाईँले चाहिँ 150देखि 250 रेन्जमा राख्न सक्नुहुनेछ। तपाईँले 250 नै राख्नु होला, किनभने जति तपाईँले हाई राख्यो त्यति तपाईँलाई हिसाब गर्न पछि सजिलो हुन्छ। सो 250 रुपियाँ तपाईँको चाहिँ लिज एग्रिमेन्ट बनाउनलाई लाग्यो भनौँ है। सो अब तपाईँले चाहिँ यो डकुमेन्टहरू बनाइसकेपछि भिएफएस ग्लोबलमा डकुमेन्ट बुझाउन जानुपर्ने हुन्छ। बुझाउन जाँदाखेरि तपाईँले भिएफएस ग्लोबलभित्र पनि पैसा तिर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी लगभग लगभग 25-30 हजारको रेन्जमा तपाईँले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ है। सो त्यो पैसा पनि तपाईँले जोड्नुहोस्। अब मेन लाग्ने खर्चहरू भनेको चाहिँ यति नै हो। अब तपाईँको आफ्नो ट्राभलको खर्चहरू पनि छुट्टै हुनसक्छ होइन, एक्स्ट्रा खर्चहरू पनि लागेको हुनसक्छ। अब फर्स्टदेखि हामी जोड्दै जाउँ। फर्स्टमा तपाईँलाई फर्स्ट खर्च भनेको चाहिँ 600 युरो एप्लिकेसन फी। अब तपाईँ चाहिँ होटेल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 450 युरो पनि जोड्नु पर्यो, त्यो एउटा भइहाल्यो। अब होटेल इन्डस्ट्रीभन्दा बाहिर आउँदै हुनुहुन्छ भने त्यो 450 तपाईँले जोड्नु परेन। जुन चाहिँ गभर्मेन्टलाई जाने कुराहरू तपाईँलाई त्यो पैसा कहीँबाट फिर्ता आउँदैन है। अनि अर्को भनेको चाहिँ तपाईँले अब वर्क पर्मिट आइसकेपछि डकुमेन्टेसन भिएफएस ग्लोबलमा गएर सबमिट गर्नुपर्ने हुन्छ। त्यति बेला तपाईँले चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ 250 युरो। अनि अर्को भनेको चाहिँ तपाईँले चाहिँ अब भिएफएस ग्लोबलमा डकुमेन्ट बुझाउन जाँदाखेरि इन्सुरेन्सहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि इन टोटल सबै गरेर तपाईँले चाहिँ 30,000 राख्नुहोस्। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको यहाँ तपाईँले चाहिँ कम्पनीबाट डकुमेन्टहरू पठाउँदाखेरि सबै कुराहरू पठाउँदाखेरि यहाँ चाहिँ एकोमोडेसन अफ प्रुफ भन्ने हुन्छ। त्यति बेला तपाईँले एउटा डकुमेन्ट बुझाउनु पर्ने हुन्छ जसलाई हामी लिज एग्रिमेन्ट भन्छौँ। त्यति बेला तपाईँले चाहिँ 250 युरो राख्न सक्नुहुनेछ। सो बेसिकली चाहिँ यति पैसाहरू चाहिँ तपाईँले चाहिँ कहीँबाट पनि फिर्ता हुँदैन। यति बेला पनि केही कुराहरू एक्स्ट्रा खर्चहरू पनि हुन्छ। फर इक्जाम्पल यहाँ डकुमेन्टहरू बनाउँदाखेरि नोटरी गर्दाखेरि डिएचएल गर्नु पऱ्यो भने त्यसको एक्स्ट्रा खर्चहरू पनि तपाईँलाई चाहिँ एजेन्टबाट माग्न सक्छ होइन। सो त्यो एक्स्ट्रा खर्चहरू 100 रुपियाँ जति राख्नुहोस्, 100 युरो जस्तो राख्नुहोस्। सो यति खर्चहरू चाहिँ तपाईँलाई चाहिँ कहीँबाट पनि फिर्ता आउँदैन। सो तपाईँले डकुमेन्ट सबमिट गर्नुभयो, बुझाउनु भयो, भिएफएस ग्लोबलमा गएर बुझाउनु भयो, भोलि पासपोर्ट रिसिभ गर्दाखेरि भिजा लाग्यो भने लाग्यो, भिजा लागेन भने लागेन। सो भिजा लागेन भने यति पैसा चाहिँ कहीँबाट फिर्ता आउँदैन। योभन्दा बढी तपाईँले चाहिँ पैसा फिर्ता दिनुभएको छ भने अब त्यो डिपेन्ड हुन्छ एजेन्टले चाहिँ कसरी डिल गरेको छ कम्पनीसँग। अब कम्पनीले पैसा लिएको छ भने त्यो अनुसारले कम्पनीले पैसा लिन्छ होइन। सो अब कुनै कम्पनीले चाहिँ पैसा लिँदैन। अब कम्पनीले पैसा लिएको छ भने पहिल्यै तपाईँले चाहिँ कम्पनीले यसरी पैसा लिन्छ भनेर एजेन्टले भनेको हुनसक्छ होइन। सो यो कुराहरूलाई विचार गरेर तपाईँले खर्चहरू तपाईँले चाहिँ छुटाउन सक्नुहुनेछ। अनि चाहिँ कति कुराहरू चाहिँ फिर्ता नहुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ थाहा पाउनुभयो होला। सो अब तपाईँले कति एजेन्टलाई पैसा बुझाएको छ र एजेन्टसँग कसरी कुरा गरेको छ, कति खर्च लाग्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँले मेन गरी थाहा पाउनुभयो होला। युट्युबको डिस्क्रिप्सनमा पनि म तपाईँहरूलाई चाहिँ कति खर्च लाग्छ भनेर चाहिँ लेखिदिनेछु, मेन चाहिँ बुझाउनु पर्ने कुराहरू। सो तपाईँले युट्युबको डिस्क्रिप्सनमा पनि गएर हेर्न सक्नुहुनेछ। इनकेस तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ तपाईँको साथीभाइहरूलाई सेयर गर्न सक्नुहुनेछ। जो जो माल्टा आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुनेछ है। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।